शान्ति। आज प्यारे बाबाको 2081 मङ्सिर 28 गते शुक्रबार, तदनुसार 13/12/2024 को बाबाको महावाणी रहेको छ। त बाबाले आज विशेष जुन लक्ष्य लिएर हामी यस ज्ञानको मार्गमा, योगको मार्गमा, अध्यात्मको मार्गमा सङ्गम युगको यात्री बनेर यात्रा गरिराखेका छौँ। यात्रीको लक्ष्य हुन्छ गन्तव्यसम्म पुग्ने र लक्ष्यलाई हासिल गर्ने। त बाबा भन्दै हुन्छ, भगवानले आएर जुन लक्ष्य दिनुभएको छ त्यो लक्ष्यलाई पनि नभुल र जुन लक्ष्य दिनेवाला दातालाई पनि नभुल। त जस्तो किसिमको लक्ष्य राख्छौँ त्यही किसिमको लक्षणलाई हामीले धारण गर्न सक्छौँ। र साथसाथै कसैलाई गाली गर्नु, ग्लानी गर्नु, यो पनि दुःख दिनु हो। यो पनि बाबा भन्नुहुन्छ कि आसुरीय लक्षण हो, दैवी गुण होइन, यो आसुरीय लक्षण हो भन्दै हुनुहुन्छ। सारमा छ, बाबा भन्दै हुनुहुन्छ सारमा, मिठे बच्चे आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यो भने दैवी गुण आउँछन्। कसैलाई दुःख दिनु, ग्लानी गर्नु यी सबै आसुरी लक्षण हुन्। त्यसरी लक्ष्यलाई पनि नभुल्ने र लक्ष्यदाता भगवान जो बाबा हुनुहुन्छ हाम्रो, याद गर्यो भने जुन जसमा जे छ त्यही हामीलाई प्राप्त हुन्छ। जस्तोको सङ्गत गर्छौँ त्यही हामीमा आउने गर्छौँ, चाहे स्वभाव होस् चाहे संस्कार होस्। त्यसरी बाबा भन्ने हुन्छ कि दैवी गुण आउँछन् र कसैलाई दुःख दिनु, ग्लानी गर्नु यो सबै असुरहरूमा भएको लक्षण हो, आसुरी लक्षण हुन् भन्दै हुनुहुन्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ, त्यसको निशानी के हो? बाबाको हामी बच्चाहरूसँग धेरै स्नेह पनि कस्तो स्नेह त भन्दा उच्च स्नेह रहेको छ र त्यसको निशानी के हो भनेर सोध्नुभयो बाबाले। उत्तरमा बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको पहिलो शिक्षा हो एकमा, मिठे बच्चे श्रीमत भन्दा बाहेक कुनै पनि उल्टो सुल्टो काम नगर। दुईमा, तिमी विद्यार्थी हौ, तिमीले कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन। त्यसरी बाबाले जुन हामीलाई मिठो मिठो शिक्षा दिनुहुन्छ, जुन शिक्षा मिल्छ, यो शिक्षा दिनु नै भगवानको बच्चाहरूप्रतिको उच्च कोटिको स्नेह हो र त्यो निशानी हो भन्नुहुन्छ बाबा। त बाबाको पहिलो शिक्षा भनेको एकमा बाबाले भन्नुभयो, मिठे बच्चे श्रीमत भन्दा बाहेक कुनै पनि उल्टा पाल्टा जुन हुन्छ, सुल्टो त के भन्ने, बाबा सुल्टो भन्दै हुन्छ, उल्टो पुल्टो काम नगर। दुईमा त तिमी विद्यार्थी हौ र विद्यार्थीले कहिले पनि नियम जुन छ, ल छ जुन छ, त्यो हातमा लिनु हुँदैन। र बाबा भन्दै हुन्छ मुखबाट सदैव तिमीले रत्न निकाल, ज्ञान रत्न नै निकाल, पत्थर होइन भन्नुहुन्छ बाबा। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यिनलाई लक्ष्मी नारायण त राम्ररी देख्छौ, यिनलाई लक्ष्मी नारायणलाई त राम्ररी देखेछौ नि भन्नुहुन्छ। यो हो लक्ष्य उद्देश्य, अर्थात् तिमी यस घरानाका थियौ, कति रात दिनको फरक छ, त्यसैले घरिघरि यिनलाई हेर्नु छ। लक्ष्यलाई गएर घरिघरि हेर, लक्ष्मी नारायणको चित्रलाई घरिघरि गएर हेर भन्नुहुन्छ बाबा। हामी यस्तो बन्नु छ, यिनीहरूको महिमा त राम्ररी जानेका छौ। यो पाकेटमा राखेपछि नै खुसी हुन्छ। भन्छ पकेटमा राखेर होइन, पकेटमा राखेर घरिघरि हेर्नाले नै खुसी आउँछ भन्दै हुनुहुन्छ बाबा।
भित्र जुन दुविधा हुन्छ त्यो रहनु हुँदैन, हैन। ज्ञानमा यदि बाबा भन्ने हुन्छ कि दुविधा भयो भने, भित्र दुविधा भयो भने फेरि भित्र नै सुविधा पनि हुँदैन। सुविधा नहुँदा गाह्रो हुन्छ, मनलाई सुविधा हुँदैन, बुद्धिलाई सुविधा हुँदैन, अलमल हुन्छ। यसलाई देह अभिमान भनिन्छ। बाबा भन्दै हुन्छ यदि दुविधा छ भने देह अभिमान छ है भन्नुहुन्छ। देह अभिमान हो त्यो पनि। देही अभिमानी भएर यी लक्ष्मी नारायणलाई हेऱ्यौ भने बुझ्छौ हामी यस्ता बनिरहेका छौँ, त्यसैले अवश्य यिनलाई हेर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ तिमी यस्तो बन्नु छ। मध्याजी भव, यिनलाई हेर याद गर। मन्मना भव, आत्मा सम्झेर परमधाममा बाबालाई याद गर। मध्याजी भव माना हैन, जुन लक्ष्मी नारायण छ त त्यो लक्ष्मी नारायणलाई हेर अनि याद गर। दृष्टान्त बताउँछन् नि, कसले म भैँसी हुँ, कसले म भैँसी हुँ भनेर सोच्यो अनि उसले आफूलाई भैँसी नै सम्झिन थाल्यो, हैन। म भैँसी हुँ, भैँसी हुँ, भैँसी हुँ भन्दा भन्दा ढोकाबाट बाहिरै निस्किन सक्दैन भन्न थाल्यो। तिमीलाई थाहा छ यो हाम्रो लक्ष्य उद्देश्य हो, यस्ता बन्नु छ। कसरी बन्ने? लक्ष्मी नारायण जस्तो बन्नु छ भनेर भन्दै हुन्छ बाबा त, कसरी बन्ने? बाबाको यादबाट, बाबाको यादबाट नै हामी यस्तो भन्छौँ। हरेकले आफैसँग सोध्नु छ, वास्तवमा मैले बाबालाई याद गरिरहेको छु? यो त जानेका छौ बाबाले हामीलाई देवता बनाउनुहुन्छ, जति हुन सक्छ याद गर्नुपर्छ। यो त बाबा भन्नुहुन्छ निरन्तर याद रहन सक्दैन, तर पुरुषार्थ गर्नु छ, हैन। निरन्तर याद गर्न सक्दैन बाबा भन्नुहुन्छ, तर पुरुषार्थ त गर्नु छ, मेहनत त गर्नु छ। गृहस्थ व्यवहारको कार्य गर्दै यिनलाई लक्ष्मीनारायणलाई याद गर्यो भने बाबाको याद अवश्य आउनेछ। बाबालाई याद गर्यो भने यिनको पनि अवश्य याद आउनेछ। बाबाको याद गर्दा लक्ष्य पनि याद आउँछ, लक्ष्मीनारायण। लक्ष्मीनारायणको याद गर्दा लक्ष्यदाता बाबाको पनि याद आउँछ जरुर। हामी यस्तो बन्नु छ, सारा दिन यही धुन लागिरहोस् लागिरहोस् अनि फेरि एक अर्काको ग्लानी कहिल्यै गर्ने छैनौँ। यो यस्तो छ, फलानो यस्तो छ। जो यी कुरामा लाग्छन् उनले उच्च पद प्राप्त गर्न सक्ने छैनन्, जस्ताको त्यस्तै रहन्छन्। कति सहज बनाएर सम्झाइन्छ, यिनलाई याद गर। बाबालाई याद गर्यो भने तिमी अवश्य यस्ता बन्छौ। बाबा भन्छ लक्ष्मीनारायणलाई हेर, याद गर। त यो कसरी बन्छ भन्दाखेरि बाबाले भन्नुभयो, बाबालाई याद गर्दा गर्दै, बाबामा भएको गुण धारण गर्दा गर्दै बाबा भन्दै हुन्छ, हामी पनि त्यस्तै बन्न सक्छौँ। यहाँ त तिमी सम्मुखमा बसेका छौ, सबैको घरमा यो लक्ष्मी नारायणको चित्र अवश्य हुनुपर्छ। चित्र कति एक्युरेट छ। यिनलाई याद गरेमा बाबाको याद आउँछ। सारा दिन अरू कुराको सट्टा यही सुनिराख। बाबा भन्छ अरू कुराको सट्टा यही बाबाको ज्ञान सुनिराख, फाल्तु त्यसमा नअल्मल्यु। फलानु यस्तो छ उस्तो छ, कसैको निन्दा गर्नु यसलाई दुविधा भनिन्छ। बाबा भन्नुहुन्छ फलानु यस्तो छ उस्तो छ भनेर कसैको निन्दा गर्नु, चुग्ली गर्नु भनेको यसलाई पनि दुविधा भनिन्छ। बाबाले दुविधालाई देह अभिमान भन्नुभयो। तिमीले आफ्नो बुद्धि दैवी बनाउनु छ, कसैलाई दुःख दिनु, ग्लानी गर्नु, चञ्चल बन्नु यस्तो स्वभाव हुनु हुँदैन। दैहिक भानवाला चञ्चलता पनि ठिक छैन भन्नुहुन्छ बाबा। यसमा त आधा कल्प रह्यो। अहिले तिमी बच्चाहरूलाई कति मिठो शिक्षा मिल्छ, यो भन्दा श्रेष्ठ प्यार अरू कुनै कुनै हुँदैन। भगवानले त्यो उच्च शिक्षा दिनु, मिठो शिक्षा दिनु भनेको यो प्यार हो उसको, हैन। जुन शिक्षामा कल्याण छ, जन्म जन्मान्तरको कल्याण छ, त्यसैले योभन्दा श्रेष्ठ प्यार अरू केही हुनै सक्दैन, बाबा भन्दै हुनुहुन्छ।
बिना श्रीमत कुनै पनि उल्टो पुल्टो काम गर्नु हुँदैन। बाबाले ध्यानको लागि पनि निर्देशन दिनुहुन्छ, केवल भोग लगाएर आओ, हैन, भोग लगाएर आओ, माथि गएर ध्यानमै जाने, ट्रान्समै जाने, बाबा आयो, मम्मा आयो, फलाना आयो, त बाबा भन्छ यसरी चाहिँ भोग लगाएर आऊ, हैन, ध्यानमा जाने कोसिस नगर। बाबाले वैकुण्ठमा जाऊ, रासविलास आदि गर त भन्नुहुन्न। अरू ठाउँमा गयो भने सम्झ मायाको प्रवेशता भयो। मायाको नम्बर 1 कर्तव्य हो पतित बनाउनु। बाबाको नम्बर 1 कर्तव्य पावन बनाउनु हो भने मायाको नम्बर 1 कर्तव्य भनेको पतित बनाउनु हो। बेकायदाको चाल चलनले धेरै नोक्सान हुन सक्छ। यदि आफूलाई सम्हालेनन् भने फेरि कडा सजाय पनि खानु पर्नेछ। बाबाको साथ साथै धर्मराज पनि छन्, उनीसँग बेहदको हिसाब किताब हुन्छ। रावणको जेलमा कति वर्ष सजाय खायो? बाबा भन्नुहुन्छ रावणको जेलमा कति वर्ष सजाय खायो? 2500 वर्ष। यस दुनियाँमा कति घोर दुःख छ। बाबा भन्छ जताततै दुःख नै दुःख चाहिँ के छ त सर्वत्र फैलिएको छ। अहिले बाबा भन्नुहुन्छ अरू सबै कुरा बिर्सेर एक बाबालाई याद गर, भित्रबाट सबै दुविधा निकालिदेऊ। विकारमा कसले लिएर जान्छ? माया भूतले। तिम्रो लक्ष्य उद्देश्य नै यही हो, राजयोग हो नि। बाबालाई याद गर्यो भने यो वर्षा मिल्छ। त्यसैले यसै धन्दामा लाग्नुपर्छ, भित्रबाट सारा फोहोर निकालिदिनुपर्छ। मायाको पराकाष्ठा पनि धेरै कडा छ। हैन, भगवानको पराकाष्ठा पनि बाबा भन्छ विशाल रहेको छ भने मायाको पराकाष्ठा पनि जानी नसक्नु छ। तर त्यसलाई उडाउँदै जानु छ, जति हुन सक्छ यादको यात्रामा रहनु छ। अहिले त निरन्तर याद हुन सक्दैन, आखिर निरन्तरसम्म पनि आउनेछौ, तब मात्रै उच्च पद पाउनेछौ। यदि भित्र दुविधा खराब ख्याल छ भने उच्च पद मिल्न सक्दैन। मायाको वश भएर नै हार खान्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, फोहोरी कामसँग हार नखाऊ। निन्दा आदि गरेर त तिम्रो धेरै नराम्रो गति भएको छ, अब सद्गति हुन्छ, त्यसैले नराम्रो कर्म नगर। बाबाले देख्नुहुन्छ मायाले घाँटीसम्म निलिसकेको छ, थाहा पनि हुँदैन। हैन, मायाले चाहिँ पुरै घाँटीसम्म निलिसकेको हुन्छ, तलबाट निल्दै गएर अलिकति टाउको मात्रै बाँकी रहेको अवस्था हुन्छ, तर पनि थाहा हुँदैन भन्नुहुन्छ बाबा। स्वयं सम्झन्छन् म धेरै राम्रोसँग चलिरहेको छु, तर त्यस्ता छैनन्। बाबा सम्झाउनुहुन्छ मनसा वाचा कर्मना मुखबाट रत्न नै निस्किनुपर्छ। फोहोरी कुरा गर्नु पत्थर हो। अहिले तिमी पत्थरबाट पारस बन्छौ, त्यसैले कहिले पत्थर निस्किनु हुँदैन। बाबाले त सम्झाउनु पर्ने हुन्छ। बाबाको हरेक हक हो, बाबाको हक हो बच्चाहरूलाई सम्झाउने। बच्चाहरूलाई सम्झाउने बुवाको अधिकारको कुरा रहेको छ, बुवाको हकको कुरा रहेको छ। यस्तो त होइन भाइले भाइलाई सावधान गराउँछन्। टिचरको काम हो शिक्षा दिनु, उनले जेसुकै पनि भन्न सक्दैन। विद्यार्थीले कानुन हातमा लिनु हुँदैन, तिमी विद्यार्थी हौ नि। बाबाले सम्झाउन सक्नुहुन्छ बच्चाहरूलाई त बाबाको निर्देशन छ, एक बाबालाई याद गर। तिम्रो तकदिर अहिले खुलेको छ, श्रीमतमा चलेनौ भने तिम्रो तकदिर बिग्रिन्छ, फेरि धेरै पछुताउनु पर्नेछ। बाबाको श्रीमतमा नचल्नाले एक त सजाय खानुपर्छ अनि पद पनि भ्रष्ट हुन्छ। यो त जन्म जन्मान्तर कल्प कल्पान्तरको बाजी हो। बाबा भन्दै हुन्छ यो त जन्म जन्मान्तर र कल्प कल्पको नै यो खेल हो, बाजी हो। बाबा आएर पढाउनुहुन्छ, त्यसैले बुद्धिमा रहनुपर्छ। बाबा हाम्रो टिचर हुनुहुन्छ, जसबाट यो नयाँ ज्ञान मिल्छ। आफूलाई आत्मा सम्झ, आत्माहरू र परमात्माको मेला भनिन्छ नि, हैन? आत्मा र परमात्माको मेला भनेर गायन पनि छ। म 5000 वर्षपछि मिल्छु, त्यसैले जति वर्ष लिन चाहन्छौ लिन सक्छौ, नत्र धेरै धेरै पछुताउनेछौ, रुन्छौ। सबै साक्षात्कार हुन्छ। स्कुलमा बच्चाहरू ट्रान्सफर हुन्छन्, पछाडि बस्नेहरूलाई सबैले देख्छन्। यहाँ पनि ट्रान्सफर हुन्छन्। तिमीले जानेका छौ, यहाँ शरीर छोडेर फेरि गएर सतयुगमा राजकुमारहरूको कलेजमा भाषा सिक्छौ। त्यहाँको भाषा त सबैले पढ्नुपर्छ, त्यो हो मातृभाषा। धेरैमा पुरा ज्ञान हुँदैन, फेरि रेगुलर पनि पढ्दैनन्। एक दुई पटक मिस भयो भने मिस गर्ने बानी पर्छ। मुरली एक दुई पटक मिस गर्यो भने बाबा भन्छ मिस गर्ने बानी पर्छ। सङ्गत छ मायाका शिष्यहरूको, सङ्गत नै मायाको चेलाहरूको चाहिँ शिष्यहरूको सङ्गत छ भने फेरि त्यस्तै किसिमको बाबा भन्नुहुन्छ सङ्गत अनुसारको कर्म गर्ने गर्दछन्। शिव बाबाका शिष्य कम छन्, बाँकी सबै हुन् मायाका शिष्यहरू। तिमी शिव बाबाको शिष्य बन्छौ, त्यसैले मायाले सहन गर्न सक्दैन। आधा कल्पदेखि मायाको शिष्य चेला चपेटा बनिरहेको, अनि अहिले चाहिँ शिव बाबाको शिष्य बन्न साथ मायालाई सही नसक्नुहुन्छ, हैन, उसलाई सहनै हुँदैन, पेट पोल्न थाल्छ अनि फेरि आफ्नो जाल फ्याल्न सुरु गर्दछ। त्यसैले धेरै सम्हाल गर्नुपर्छ। फोहोरी गन्दा मानिससँग धेरै सम्हाल राख्नु छ। हंस र बकुल्ला हुन्छन् नि। बाबाले रातमा पनि शिक्षा दिनुभयो, सारा दिन कुनै न कुनै निन्दा गर्नु, परचिन्तन गर्नु, यसलाई कुनै दैवी गुण भनिँदैन। देवताहरूले यस्तो काम गर्दैनन्। बाबा भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर, तैपनि निन्दा गरिरहन्छन्। निन्दा त जन्म जन्मान्तर गर्दै आयो, भित्र दुविधा त रहन्छ नै। यसमा पनि भित्र मारामार हुन्छ, सित्तैमा आफ्नो हत्या गर्छन्, धेरैलाई घाटा पार्छन्। मानवभित्र आफ्नो आत्माको नै हत्या भइरहेको छ, जीवको होइन आत्माको नै। त माना घाटा पर्छन्, आफूलाई घाटा पार्छन्। फलानो यस्तो छ, यसमा तिम्रो के जान्छ, हैन, फलानो यस्तो छ, ढिस्कानो यस्तो छ, बाबा भन्छ जो जस्तो छ त्यसमा तिम्रो के जान्छ। सबैको सहायक एक बाबा हुनुहुन्छ। अब त श्रीमतमा चल्नु छ। मनुष्य मतले त धेरै फोहोरी बनाइदिन्छ। एक अर्काको ग्लानी गरिरहन्छन्। ग्लानी गर्नु यो हो मायाको भूत। यो हो नै पतित दुनियाँ। तिमीले जान्दछौ हामी अहिले पतितबाट पावन बनिरहेका छौँ। यो धेरै नराम्रो कुरा हो। सम्झाइन्छ, आजदेखि आफ्नो कान समात्नुपर्छ, कहिले यस्तो कर्म गर्ने छैन। यदि कुनै त्यस्तो देख्यो भने बाबालाई रिपोर्ट गर्नुपर्छ। तिम्रो के जान्छ, तिमीले किन एक अर्काको ग्लानी गर्छौ? बाबाले सुन्न त सबै थोक सुन्नुहुन्छ नि। बाबाले कान र आँखा लोनमा लिनुभएको छ। भगवानले देखिहाल्नु भएको छ, कान लोनमा लिनुभएको छ, आँखा लोनमा लिनुभएको छ, मुख लोनमा लिनुभएको छ। बाबाले पनि देख्नुहुन्छ भने यी दादाले पनि देख्छन्। चालचलन वातावरण त कोही कोहीको बिल्कुलै बेकायदाको हुन्छ। जसका पिता हुँदैन उनलाई अनाथ भनिन्छ। उनले आफ्नो पितालाई पनि चिनेका हुँदैनन्, याद पनि गर्दैनन्। सुध्रिनुको सट्टा अझै बिग्रिन्छन्, त्यसैले आफ्नै पद गुमाउँछन्। सुध्रिँदैन त झनै बिग्रिन्छ अनि आफ्नै पद खतम हुने हो। श्रीमतमा चलेनन् भने त अनाथ नै भए। माता पिताको श्रीमतमा चल्दैनन्। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव। बन्धु आदि पनि बन्नुहुन्छ, भगवान बन्धु सखा स्वामी हैन, सबै बन्नुहुन्छ। तर ग्रेट ग्रेट ग्रेन्ड फादर नै नभए मदर फेरि कहाँबाट हुनेछिन्, हैन? ग्रेट ग्रेट ग्रेन्ड फादर नै भएन भने फेरि आमा कहाँबाट हुन्छ त? यति पनि बुद्धि छैन। बाबा भन्नुहुन्छ त बुवा भएन भने आमा कहाँबाट हुन्छ? त्यति पनि बुद्धि छैन बच्चाहरूको भन्नुहुन्छ। मायाले बुद्धि एकदम फेरिदिन्छ। बेहदका बाबाको आज्ञा मान्दैनन् भने दण्ड पर्नेछ। अलिकति पनि सद्गति हुँदैन।
बाबाले देख्दा त भन्नुहुन्छ नि, यिनको कस्तो नराम्रो गति होला, यो त टाङ्गर अगको फुल हो। टाङ्गरको अगको फुल, काम नलाग्ने फुल, बास्नै नआउने फुल, काँडा भएको फुल, हैन, जसलाई कसैले पनि मन पराउँदैनन्। त्यसैले सुध्रिनु पर्यो नि, नत्र पद भ्रष्ट हुन्छ, जन्म जन्मान्तरको लागि घाटा पर्नेछ। तर देह अभिमानीहरूको बुद्धिमा बस्दै बस्दैन। आत्म अभिमानीले नै बाबासँग प्रेम गर्न सक्छ, हैन? देह भान भयो भने फेरि बाबासँग प्रेम गर्न सक्दैन। आत्म अभिमानी जो छ उसैले नै बाबासँग प्रेम गर्न सक्छन्। बाबा भन्दै हुनुहुन्छ, समर्पण हुनु कुनै सानिमाको घर होइन। समर्पण हुनु कुनै सानिमाको घरमा बसेर खाएको जस्तो सजिलो हुँदैन भन्नुहुन्छ। ठुला बडा व्यक्तिहरू त समर्पित हुन सक्दैनन्, उनले समर्पण हुने अर्थ पनि बुझ्दैनन्, हृदय विदीर्ण हुन्छ। धेरै बन्धनमुक्त पनि छन्, बच्चा आदि केही पनि छैन भन्छन्, बाबा हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। यसरी मुखले भन्छन् तर सच्चाइ हुँदैन, बाबासँग पनि झुटो बोलिदिन्छन्। समर्पित भएपछि आफ्नो ममत्व निकालिदिनुपर्छ। अहिले त पछाडि छन्, त्यसैले श्रीमतमा चल्नुपर्छ। सम्पत्ति आदिबाट पनि ममत्व निस्किनुपर्छ। सम्हाल्नु छ तर ममत्व हुनु भएन। यस्ता बन्धनमुक्त धेरै छन्। शिव बाबालाई आफ्नो बनाएका छन्, गोदमा लिन्छन् नि। उहाँ हाम्रा बाबा, टिचर र सद्गुरु हुनुहुन्छ। हामीले उहाँलाई आफ्ना बनाउँछौँ, उहाँको पुरा सम्पत्ति लिन। जो बच्चा बनेका छन् उनीहरू दैवी घरानामा अवश्य आउँछन्, तर फेरि त्यसमा पद कति हुन्छन्, कति दास दासीहरू हुन्छन्, एक अर्कामाथि हुकुम चलाउँछन्। दासीहरूमा पनि नम्बरवार बन्छन्। राजघरानामा बाहिरका दास दासीहरू त आउँदैनन्, भित्रकै दास दासी हुन्छन्। जो बाबाका बनेका छन् उनै बन्नु छ। यस्ता यस्ता बच्चाहरू पनि छन् जसमा पाई पैसाको पनि अक्कल छैन। बाबाले यस्तो त भन्नुहुन्न, मम्मालाई याद गर वा मेरो रथलाई याद गर, मम्मालाई याद गर, रथ ब्रह्मलाई याद गर भनेर त भन्नुहुन्न। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, देहका सबै बन्धन छोडेर आफूलाई आत्मा सम्झ। बाबाले सम्झाउनुहुन्छ, प्रीत राख्नु छ भने एकसँग राख, तब बेडा पार हुन्छ। बाबाको निर्देशनमा चल। मोहजित राजाको कथा पनि छ नि, पहिलो नम्बरमा हुन्छ बच्चा, बच्चा त सम्पत्तिको मालिक बन्छ, स्त्री त हाफ पार्टनर हुन्छन्। बच्चा त फुल मालिक बन्छन्, हैन? स्त्री त हाफ पार्टनर मात्रै आधा मिल्छ, बच्चा त पुरै सम्पत्तिको हकदार फुल मालिक बन्छन्। त्यसैले बुद्धि त्यसतर्फ जान्छ, बाबालाई फुल मालिक बनायो भने यो सबै थोक तिमीलाई दिन्छु। लेनदेनको कुरा नै होइन, यो त समझको कुरा हो। सुन्न त तिमीले सुन्छौ तर भोलिपल्ट सबै बिर्सिन्छौ। बुद्धिमा रह्यो भने त अरूलाई पनि सम्झाउन सक्छौ। बाबालाई याद गरेपछि तिमी स्वर्गको मालिक बन्छौ। यो त धेरै सहज छ, मुख चलाइराख, यानि ज्ञान दिइराख, लक्ष्य उद्देश्य बताइराख। विशाल बुद्धि भएकाले त तुरुन्तै बुझ्छन्, अन्त्यमा यी चित्र आदि नै काम आउनेछन्। यसमा सारा ज्ञान भरिएको छ। लक्ष्मी नारायण र राधा कृष्णको आपसमा के सम्बन्ध छ, यो कसैले पनि जान्दैनन्। लक्ष्मी नारायण त अवश्य पहिला प्रिन्स होलान्। बेगर टु प्रिन्स हुन्छन् नि, बेगर टु किङ भनिँदैन। त्यसरी बेगर टु प्रिन्स हुने भएकोले बेगर टु प्रिन्स भनिन्छ, किङ भनेर भनिँदैन। प्रिन्स नै पछि किङ भन्छन्। यो त धेरै सहज छ। र मायाले कसैलाई पक्रिन्छ, कसैको निन्दा गर्नु, ग्लानी गर्नु, यो त धेरैको बानी हुन्छ। अरू केही काम त छँदै छैन, बाबालाई कहिले याद गर्दैनन्। एक अर्काको ग्लानीको धन्दा नै गर्छन्, धन्दा नै सुरु हुन्छ, बाबा भन्छ ग्लानीको। यो हो मायाको पाठ, यो हो मायाको पाठ। बाबाको पाठ त बिल्कुलै सिधा छ।
पछि गएर यी सन्यासी आदि बिउजिन्छन्, भन्छन् ज्ञान छ भने विज्ञहरूमा छ। कुमार कुमारीहरू त पवित्र हुन्छन्, प्रजापिता ब्रह्माका सन्तान हौ। आपसमा कुनै नराम्रो विचार पनि आउनु हुँदैन। धेरैको अहिले पनि नराम्रो विचार आउँछ, फेरि यसको सजाय पनि धेरै कडा छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ। यदि तिम्रो कुनै चालचलन फेरि नराम्रो देखियो भने यहाँ रहन सक्दैनौ, तिमी लायक छैनौ भनेर थोरै सजाय पनि दिनुपर्ने हुन्छ। बाबालाई ठग्छौ, तिमीले बाबालाई याद गर्न सक्दैनौ। अवस्था गिर्नु नै सजाय हो। श्रीमतमा नचल्नाले आफ्नो पद भ्रष्ट गरिदिन्छन्। बाबाको निर्देशनमा नचल्नाले नै भूतको प्रवेशता हुन्छ। बाबालाई त कहिलेकाहीँ ख्याल आउँछ, कहीँ धेरै ठुलो कडा सजाय अहिले नै सुरु नहोस्। सजाय पनि धेरै गुप्त हुन्छ नि, कहीँ कडा पीडा नआओस्। धेरै गिर्छन्, सजाय खान्छन्। बाबाले त सबै इसारामा सम्झाइरहनुहुन्छ। आफ्नो तकदिरलाई धेरैले मेटिदिन्छन्, त्यसैले बाबाले सावधान गराइरहनुहुन्छ। अब लापरवाही गर्ने समय होइन, आफूलाई सुधार। अन्तिम घडी आइपुग्न कुनै समय लाग्दैन, हैन? बाबा भन्नुहुन्छ लापरवाही गर्ने समय होइन, आफूलाई सुधार। अन्तिम घडी त यसो उसो गर्दा गर्दै अगाडि आइसक्छ। बाबा भन्नुहुन्छ कुनै समय नै लाग्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा कुनै पनि बेकायदा श्रीमतको विरुद्ध चाल चलन हुनु छैन। स्वयंलाई स्वयंले नै सुधार्नु छ। फोहोरी गन्दा मनुष्यहरूबाट आफूलाई सम्हाल गर्नु छ। दुईमा बन्धन मुक्त छौ भने पुरा पुरा समर्पण हुनु छ। आफ्नो ममत्व निकालिदिनु छ। कहिल्यै पनि कसैको निन्दा वा परचिन्तन गर्नु छैन। फोहोरी विचारहरूबाट स्वयंलाई मुक्त राख्नु छ। वरदान छ बाबाको समर्थ स्थितिको स्विच अन गरेर व्यर्थको अन्धकारलाई समाप्त गर्ने अव्यक्त फरिस्ता भव। जसरी स्थूल लाइटको स्विच अन गरेपछि अन्धकार समाप्त हुन्छ, त्यसैगरी समर्थ स्थिति हो स्विच। यस स्विचलाई अन गरेमा व्यर्थको अन्धकार समाप्त हुन्छ। एक एक व्यर्थ सङ्कल्पलाई समाप्त गर्नुपर्ने मेहनतबाट छुट्नेछौ। जब स्थिति समर्थ हुन्छ तब महादानी वरदानी बन्छौ, किनकि दाताको अर्थ नै हो समर्थ। समर्थले नै दिन सक्छ अनि जहाँ समर्थ छ त्यहाँ व्यर्थ खतम हुन्छ। यही अव्यक्त फरिस्ताहरूको श्रेष्ठ कार्य हो। स्लोगन: सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। ओम शान्ति।